हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म युरोपको विभिन्न देशहरुमा चाहिँ अपेयर भिसामा सेल्फ एप्लाई गरेर लो कस्टमा कसरी आउन सकिन्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यो भिडियो तयार पार्नुभन्दा अगाडि चाहिँ मैले अपेयर भिसामै नेदरल्यान्ड्स आएकी पोखराकी सबिना पुनसँग चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ र उनैले दिएको इन्फर्मेसन्सहरूलाई चाहिँ मैले यो भिडियोमा चाहिँ समेट्न लागिरहेको छु। यदि तपाईहरु चाहिँ अपेयर भिसामा सेल्फ एप्लाई गरेर चाहिँ लो कस्टमा युरोपको विभिन्न देशहरू जस्तो कि नेदरल्यान्ड, जर्मनी आउन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ गुगलमा गएर अपेयर वर्ल्ड सर्च गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईहरुले चाहिँ त्यहाँ एउटा अप्सन भेट्नुहुनेछ, फाइन्ड अ फ्यामिली, र तपाईहरुले त्यो अप्सन तपाईहरुले क्लिक गरिसकिसकेपछि चाहिँ तपाईहरुले विभिन्न फ्यामिलीहरूको चाहिँ तपाईहरुले कन्ट्याक्ट त्यहाँनिर पाउन सक्नुहुन्छ जसलाई चाहिँ अपेयरको आवश्यकता परेको हुन्छ। त्यस पछाडि तपाईहरुको आफ्नो सिभी त्यो फ्यामिलीलाई फरवर्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको आफ्नो इन्ट्रोडक्सन भिडियो पनि उनीहरूलाई फरवर्ड गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईहरुले चाहिँ आफ्नो काम गरेको एक्सपिरियन्सको स्कुलमा तपाईहरु चाहिँ बालबालिकाहरूलाई चाहिँ चिल्ड्रेनहरूलाई चाहिँ तपाईहरुले केयर गर्नुभएको छ कि अथवा नर्सरीतिर तपाईहरु चाहिँ एज ए टिचर काम गर्नुभएको छ कि अथवा अपेयर सम्बन्धितै नेपालमा कसैको फ्यामिलीमा चाहिँ तपाईहरुले काम गर्नुभएको छ भने त्यो फोटोहरू चाहिँ तपाईहरुले फरवर्ड गर्नुपर्ने हुने रहेछ। त्यस्तै गरेर तपाईहरुले जहाँ काम गर्नुभएको हुन्छ, स्कुलमा काम गर्नुभएको छ कि अथवा अन्य कुनै ठाउँमा काम गर्नुभएको छ अपेयर सम्बन्धी, त्यसको चाहिँ तपाईहरुले चाहिँ रेफरेन्स लेटर त्यहाँबाट चाहिँ मगाएर पठाउनु पर्ने हुँदो रहेछ। सो यसरी चाहिँ तपाईहरुले चाहिँ प्रोसेस चाहिँ अगाडि बढाउनु पर्ने रहेछ। त्यस पछाडि चाहिँ जुन फ्यामिलीले चाहिँ तपाईहरुलाई चाहिँ एज अ अपेयर तपाईहरुलाई जुन देशमा ल्याउँछ त्यो फ्यामिलीले चाहिँ तपाईहरुको सम्पूर्ण टिकट्स, तपाईहरुको चाहिँ भिसा प्रोसेसिङहरू चाहिँ उनीहरूले गरिदिने रहेछ यदि राम्रो फ्यामिली भएको खण्डमा। अदरवाइज चाहिँ तपाईहरुले चाहिँ आफै सेल्फ टिकट काटेर पनि जुन ठाउँको तपाईहरुले फ्यामिली पाउनुहुन्छ त्यो ठाउँमा चाहिँ जानुपर्ने रहेछ। सो यसरी आउनुभएको खण्डमा चाहिँ तपाईहरुको चाहिँ त्यो फ्यामिलीले चाहिँ तपाईहरुलाई चाहिँ स्यालेरी त दिने नै भयो, तपाईहरुलाई चाहिँ खाने बस्ने र तपाईहरुलाई चाहिँ अन्य उनीहरूले चाहिँ जस्तो तपाईहरुलाई लुगाहरू लगाइदिने, घुमाउने विभिन्न देशहरूमा, जस्तो कि सबिना पुन चाहिँ विभिन्न देशहरू चाहिँ ऊ चाहिँ घुमिसकेको छ, जस्तो कि क्रोएसिया, फ्रान्स, पोल्यान्ड यस्ता देशहरूमा चाहिँ ऊ घुमिसकेको छ। सो यसरी तपाईहरु चाहिँ युरोपको विभिन्न देशहरूमा पनि घुम्न सक्नुहुने रहेछ। सो यसरी चाहिँ तपाईहरु चाहिँ अपेयर भिसामा चाहिँ युरोपको विभिन्न देशहरूमा चाहिँ आउन सक्नुहुन्छ सेल्फ एप्लाई गरेर लो कस्टमा। सो तपाईहरुलाई चाहिँ यही इन्फर्मेसनहरू दिनु थियो। Thank you so much.